बेसिक चाहिँ गर्नुपर्छ। आफै पढ्नको लागि फाउन्डेसन नै हामीले बुझ्नुपर्छ। तपाईँ हामी जस्तो लाखौँ मान्छेहरू बाहिर पनि बसेका कम्पनी होस् न, खाँदै पढ्ने भन्नुपर्छ। मनमानी गर्ने कि हामीलाई पनि यसो सिकाउने।
यो चाहिँ क्वेसन लेख्दै थिएँ मैले होइन। अब यो क्वेसन चाहिँ भिएलएसएमको क्वेसन हो है।
भिएलएसएम भनेको के रहेछ त? साथीलाई पनि सर भन्नु पऱ्यो नि त हामीले।
भिएलएसएम भनेको भेराइबल लेन्थ सबनेट मास्क हो। नर्मल्ली चाहिँ हामीले सबनेट गर्दाखेरि चाहिँ आइपीहरूलाई ख्याल गर्दाखेरि अब नर्मल्ली एउटा क्लासको एउटा समथिङ स्ल्यासको चाहिँ आइपी दियौँ, तर जस्तै माइनस यो 25को वाला हामीले आइपी कुनै कम्पनीलाई दियौँ भने यसमा कतिवटा होस्ट हुनसक्छ? स्ल्यास 25मा 25वटा एक, बाँकी चाहिँ 0 हो भनेपछि 32 माइनस 25 भनेको कति हुन्छ? 7वटा हुन्छ। भनेको 2को पावर 7 माइनस 2 हुन्छ भनेको कति हुन्छ? 126वटा आइपी हुन्छ। तर त्यो कम्पनीलाई 126वटा आइपी एउटा डिपार्टमेन्टमा नचाहिन पनि सक्ला, कुनैलाई दुईवटा मात्र चाहिन सक्ला र कुनैलाई 100वटा चाहिन सक्ला। त्यसलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ सबनेटको पनि सबनेट गरेर उनीहरूलाई बाँड्नको लागि चाहिँ variable length different different length भएको। हामी नर्मली पहिला सबनेटिङहरू गर्दाखेरि के केमा हुन्थ्यो? 1 2 4 8 16 32 64 र 128मा मात्र डिभाइड हुन्थ्यो कि नै हो भन्नाले यति ब्लक साइज हुन्थ्यो भनेको -2 जति चाहिँ नेटवर्कमा होस्ट एड्रेसमा चाहिँ आइपीहरू डिभाइड गरिन्थ्यो। तर डिफ्रेन्ट खालको रिक्वायरमेन्ट आयो, जस्तै यहाँनिर इक्जाम्पल छ, 1000वटा चाहियो, 500वटा चाहियो, 200 200 चाहियो, त्यसरी डिपार्टमेन्ट छ। यहाँ पनि कतिवटा छ, एउटा कम्पनीको डिफ्रेन्ट डिफ्रेन्ट एउटा ब्रान्च हुन्छ नि त, कम्पनीको स्ट्रक्चर त्यस्तो हुन्छ। अब कम्पनीको स्ट्रक्चरमा कसरी आइपी दिने भन्ने कुरा, कसरी नेटवर्क बनाउने भन्ने कुराहरूको यहाँनिर यसलाई भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा, जस्तै एउटा कम्पनीमा डिफ्रेन्ट डिपार्टमेन्ट होला, मानव एउटा IT company छ है, यसमा अब एउटा इन्जिनियरिङ डिपार्टमेन्ट होला, अर्को म्यानेजमेन्ट डिपार्टमेन्ट होला। अब इन्जिनियरिङ डिपार्टमेन्टमा पनि इम्प्लोइहरू डिफ्रेन्ट सेक्टर सेक्टर होला, अब म्यानेजमेन्ट नै अर्को सेक्टर होला, सेल्स होला, अब यता फाइनेन्स होला, इन्जिनियरिङमा नि अब कोडिङ गर्ने होला, प्रोग्रामर होला, अर्को यतापट्टि डिजाइन गर्नेहरू होला है। अब यसरी यसरी डिपार्टमेन्ट बनाएर गर्दाखेरि यसको इफेक्टिभनेस कम्पनीको त्यो लाइन इनको कुरा त आफ्नो ठाउँमा छ, तर को कोलाई एक्सेस दिने भन्ने कुरा पनि त हुन्छ नि त। अब इन्जिनियरिङको डिपार्टमेन्टको एउटा इम्प्लोइले म्यानेजमेन्ट डिपार्टमेन्टको त्यो नेटवर्कमा छिरेर त्यहाँको कुराहरू नचलाओस् भन्ने त हुन्छ नि होइन, त्यो एक्सेस गर्न दिन त भएन, त्यो कुराहरूलाई पनि यसले म्यानेज गर्छ।
सेपरेट नेटवर्क बनाइदिनु।
भन्नाले सेपरेट नेटवर्क बनाइदिएपछि त्यो छुट्टै एउटा ग्रुप अफ डिपार्टमेन्ट हुन्छ। एउटा डिपार्टमेन्ट भइसकेपछि चाहिँ यो कम्पनीको वर्कफ्लोको कुराहरू, यो कुराहरू कम्पनीको बारेमा अर्गनाइजेसनको स्ट्रक्चरहरू त तपाईँहरूले पहिल्यै पनि पढ्नुभएको होला, तर देख्नुभएको पनि होला, हामी नर्मली देखिरहेका छौँ।
सेक्युरिटीको लागि।
र यसलाई म्यानेज गर्नको लागि हामीसँग त्यही अनुसारको रिक्वायरमेन्ट आउँछ र हामीले गर्ने भनेको यहाँनिर यस्तो खालको क्वेसन आएको छ।
अनि हामीलाई भिएलएसएम गर्दा के फाइदा छ? सबनेटिङ गर्दा हुँदैन थियो।
सबनेटिङ गर्दा चाहिँ नर्मली यहाँ 128, 64, 32, 16वटा यो लेन्थमा मात्र गर्न सकिन्छ, तर रिक्वायरमेन्ट भेराइबल लेन्थ पनि त हुनसक्छ नि। ठ्याक्कै त्यहाँको काम गर्ने इम्प्लोइहरू यति नै नम्बर हुनुपर्छ भन्ने छ छैन। त्यहाँनिर इम्प्लोइ जति छ हामीले त्यतिवटा के तिनीहरूलाई होस्ट प्रोभाइड गर्नुपर्छ, त्यो हो नि त खासमा रिक्वायरमेन्ट। त्यही भएर त्यही अनुसारको हामीले यसलाई रिक्वायरमेन्ट प्रोभाइड गरेर त्यति अनुसारको होस्टहरू प्रोभाइड गर्नको लागि भेराइबल लेन्थको होस्टहरूको आवश्यक हुन्छ। जस्तै यो
मैले एकछिन रोकेर भिएलएसएम भनेको के बुझ्नु, किन चाहिँ चाहिन्छ भिएलएसएम? खास त्यसको आवश्यकता के छ?
हामीलाई आइपी वेस्टेज घटाउनलाई चाहिन्छ।
IP number of host requirement जति हुन्छ त्यसलाई फोकस गरेर हामीले के के गर्नुपर्छ, कति बिट अन गर्नुपर्छ, कति स्ल्यास राख्नुपर्छ होइन, त्यो क्यालकुलेसन फोकस गर्छौँ। तर हाम्रो मेन चाहिँ गोल चाहिँ के हो त, नम्बर अफ भ्यालिड होस्ट जुन प्रोभाइड गर्छौँ त्यसमा चाहिँ म्याक्सिमम् आइपी एड्रेस दिनु भएन, कम पनि हुनु भएन, लसेस एकदम कम हुनु पऱ्यो। भन्नाले वेस्टेज हुन्छ नि आइपी एड्रेसको, त्यो वेस्टेज चाहिँ एकदमै मिनिमाइज गर्नु पऱ्यो, पुरै चाहिँ हटाउन सकिँदैन, त्यसलाई चाहिँ मिनिमाइज चाहिँ गर्नु पऱ्यो।
त्यसलाई चाहिँ सबनेटिङमा चाहिँ नेटवर्कलाई फर्स्ट
तर भिएलएसएमले फ्युचरमा त्यो गरिसकेको सबनेटिङलाई फेरि त्यसलाई रिसबनेटिङ गर्न सकिन्छ, त्यही भएर यसलाई सबनेटिङ अफ सबनेटिङ पनि भन्ने गरिन्छ। ल जाउँ अगाडि फ्लोमा।
र र यसमा चाहिँ हामीले आइपीले चाहिँ कसरी अप्टिमल तरिकाले इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा हो। आइपीको स्कार्सिटी हुँदैछ, IPv4 IPv6 आउँदैछ होइन, तर यसरी वेस्टेज गर्न त भएन नि त। एउटा कम्पनीलाई क्लास बीको आइपी दियो, क्लास बीमा कतिवटा हुन्छ, 65,000 समथिङ एउटा आइपी हुन्छ, तर कम्पनीलाई चाहिएको छ 1000, त्यो एउटा दियो भने त त्यत्रो वेस्टेज भएर गयो नि त, त्यो खेर फाल्न भएन। र जति चाहिन्छ त्यति नै अप्टिमम भ्यालुले होस्टहरूलाई चाहिँ होस्टको आधारमा कति छ युजर, कति छ होस्टको आधारमा चाहिँ त्यही अनुसार चाहिँ आइपी डिस्ट्रिब्युट गर्ने तरिका हो भिएलएसएम। र हामीसँग यहाँ चाहिँ एउटा कम्पनीको रिक्वायरमेन्ट छ है। मानौँ यो रियल लाइफ सिनारीलाई कम्पेयर गरेर हेरौँ यो क्वेसनलाई चाहिँ। हामीसँग चाहिँ एउटा कम्पनी छ 1000, त्यसको लागि चाहिँ उसको लागि चाहिँ आवश्यक चाहिँ 1000वटा होस्ट आवश्यक छ भनेर उसले भन्यो। कम्पनी एउटा यो कम्पनी भयो, कम्पनीको हेड अफिस भयो, तिनवटा ठाउँहरूमा चाहिँ यसको ब्रान्च अफिस छ। यो ब्रान्च 1 मानौँ, यो ब्रान्च 2 मानौँ, यो ब्रान्च 3 मानौँ। अब त्यसमा दुईवटा डिपार्टमेन्ट छ। अहिले चाहिँ हामीले यो डिपार्टमेन्टलाई ए डिपार्टमेन्ट मानौँ, बी डिपार्टमेन्ट मानौँ, C D E F department भनेर मानौँ। अब हामीलाई नर्मली उनीहरूले यस्तो खालको रिक्वायरमेन्ट छ, हाम्रो कम्पनीको स्ट्रक्चर यस्तो छ भनेर दियो। हामीलाई हेड अफिसमा 1000वटा होस्ट चाहिन्छ, यो चाहिँ डिपार्टमेन्टमा पहिलो ब्रान्च 1मा चाहिँ 500वटा चाहिन्छ, त्योभित्र पनि 112वटा र 100 गरेर चाहिँ दुई थरीका युजरहरू छन्, त्यस्तो खालको होस्टहरू चाहिन्छ भनेर भन्यो। अब यसलाई चाहिँ हामीले कुन आइपी लिने, के बाँड्ने, यी सब कुराहरू चाहिँ हामीले आफै गर्नुपर्ने हुन्छ। कुन रेन्जको आइपी दिँदा आइपी वेस्टेज हुँदैन, त्यो कुराहरू पनि मध्यनजर गर्नु पऱ्यो। र कम्पनीलाई कस्तो खालको आइपी डिस्ट्रिब्युट गरेर हामीले यसलाई यहाँ सबनेटिङहरू गरियो भने चाहिँ त्यो चाहिँ एकदम अप्टिमल हुन्छ, कम्पनीलाई सबैलाई सबै होस्टलाई चाहिँ आइपी पनि पुग्छ र फ्युचरमा इस्यु पनि आउन भएन। यी सबै कुराहरूलाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ ट्याक्कै आइपीको लस र यताकोलाई ब्यालेन्स गरेर चाहिँ हामीले यहाँनिर डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। र हामीलाई सुरुमा 1000 टोटल होस्ट कति छ, 1000वटा चाहिएको छ कि नै। अब 1000वटा होस्टको लागि चाहिँ हामीले कुन रेन्जको चाहिँ कति सिआइडिआरको चाहिँ हामीले आइपी चाहिँ राख्नुपर्छ त नि, यो कुरा चाहिँ सबभन्दा पहिला दिमागमा ल्याउनु पऱ्यो र त्यसलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। र यसको लागि कति चाहिन्छ ल भनौँ त, 1000वटाको लागि चाहिँ हामीसँग 2को पावर 10 गऱ्यो भने चाहिँ हामीसँग कतिवटासम्म होस्ट हुन्छ, 1024 माइनस 2 भनेको 1022, यति चाहिँ हामीसँग होस्ट हुन्छ। यो कुन भ्यालिड होस्ट हुन्छ, यति हामीले डिस्ट्रिब्युट गर्न सक्छौँ। र यति रेन्जको हामीले योवाला यति यो भनेको कति सिआइडिआर हो यो पनि निकाल्नुपर्ने हुन्छ। यसको मतलब भनेको हामीसँग 2को पावर 10 चाहिँ के चाहियो, होस्ट चाहियो। त्यसको मतलब 10वटा यतापट्टि 0 पछाडिबाट आउनु पर्दा 10वटा 0 हुन्छ किन, 1 2 3 4 5 6 7 8 भयो, यस्तो हो। 1 2 3 4 5 6 7 6 है। र यतापट्टि अरू 255 255 गर्दा हुन्छ हैन। हामीलाई योवाला सबनेट मास्कको चाहिँ के चाहियो, आइपी चाहियो हो कि नै। अब यसलाई नर्मल्ली अर्को आइडिया के छ भन्दाखेरि हामीसँग 10वटा होस्ट चाहियो भने टोटल कति हुन्छ, 32 हुन्छ कि नै। 32 माइनस 10 गरेर 22 निकाल्न पनि सकिन्छ डाइरेक्ट यसरी। भनेको स्ल्यास 22वाला चाहिँ के चाहियो हामीलाई, योवाला नेटवर्क चाहिएको रहेछ। स्ल्यासवाला 22वाला नेटवर्क मात्र लियो भने हुन त पुग्छ, 22भन्दा अगाडि 21वाला लियो पनि त पुग्छ है। 22भन्दा बढी हामीले 21वाला नेटवर्क लियो भने कतिवटा हुन्छ यसमा, कतिवटा हुन्छ, 2को पावर 11 माइनस के हुन्छ 2, यतिवटा हुन्छ कि नै।
एकदम इन्ट्रेस्टेड हुनु पर्यो।
2048 माइनस 2 भनेको 2046वटा होस्ट हुन्छ हो। यो लिँदा पनि पुग्छ, तर किन नलिने त, हामीलाई चाहिएको 1000 छ, तर 2048वटा लिएर अरू कुनै कम्पनीलाई चाहिएर नपुग्न सक्ने स्थिति त आउँछ नि त।
अर्को हाम्रो रिक्वायरमेन्ट 1000 छ, हाम्रो 1000 छ रिक्वायरमेन्ट।
कसैलाई चाहिरहेको छ यतापट्टि उसले वेस्ट गरेर फालिरहेको छ, त्यो त राम्रो भएन। र यसलाई हामीले अप्टिमम तर पुग्ने गर्ने तरिकाले सबैलाई पुग्ने गर्ने तरिकाले डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले चुज किन गरेको त यो, यसको कारण अप्टिमल तरिकाले होस्ट सबैलाई प्रोभाइड गर्नको लागि। हामीलाई चाहिने नेटवर्क कुन रहेछ त, /22 रहेछ है। अब स्ल्यासमा हिसाब गर्न सिकौँ होइन, सबनेट मास्क यो कति हो, /22 भन्ने बित्तिकै अब त यत्रो सबनेटिङहरू पढेर आइसक्यौँ हामीले होइन, यो कुराहरू चाहिँ दिमागमा चाहिसक्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ है। /22 भनेको कति हो आफै मेसो गर्नु पऱ्यो, 22वटा अनबिट, बाँकी 32वटा 22वटा कति हुन्छ, 10वटा। त्यो कुरा चाहिँ दिमागमा क्यालकुलेट गर्न सक्नु पऱ्यो है। अब हामीलाई 1000वटा होस्ट चाहिन्छ भनेपछि हामीले /22को जुन कुनै नेटवर्क लिए पनि भयो हो।
स्ल्यास 22को जुन कुनै नेटवर्क भनेको यो कुनमा पर्छ? क्लास बीवाला जुनले पनि भयो हो। भन्नाले मलाई एउटा स्ल्यास 22वाला एउटा आइपी भन्नु त, एउटा नेटवर्क भन्नु त तपाईँहरूले,
172बाट भन्ने त
ल जुनबाट भने क्लास बीको भन्दा पनि भयो। स्ल्यास 22 भनेको के रहेछ? यो वाला नेटवर्क छ है, यो हो कि नै हो? मलाई यो वाला नेटवर्क भनिदिनु पऱ्यो तपाईँहरूले। ल
129बाट गर्नु नि त।
ल 129 गर्दा हुन्छ। ल 129बाट 129.10.0 वाला 0 नेटवर्क लिने हामी हो। ल यो 22, यसको मतलब के हो? यो नेटवर्क 16सम्म पनि हुनसक्छ है। यहाँ 129.10.0.0 र 16 गऱ्यो भने यो क्लास बीको हो कि नै? तर हामीले यो किन यहाँनिर क्वेसन आउन सक्छ है, क्लास बी किन नलिकन यो स्ल्यास 22 किन लिएको भनेर क्वेसन आउन सक्छ, गर्नु पऱ्यो है।
क्वेसन गरौँ है, पुरै डिस्कस खतरा हुनुपर्छ।
किन ल मलाई भन्नु त, यो स्ल्यास 16 नलिकन स्ल्यास 22 किन लिएको? स्ल्यास 16 ल्यायो, 16 ल्यायो भने त पुग्छ नि त, किन नल्यायो? अब स्ल्यास 24 लिएर त पुग्दैन, पुग्छ र? पुग्छ?
पुग्दैन।
स्ल्यास 24 लिएर पुग्दैन। तर क्लास बीको मात्र आइपी लियौँ, नर्मली हामीसँग एबिसी छ, हामीले क्लास बी लियो भने 65,000, सीले पुगेन भने बी लिन्छौँ नि त हामीले, हो कि नि? स्ल्यास 16वाला नेटवर्क लिन्छौँ नि त, त्यो चाहिँ किन नलिएको र हामीले? ल मलाई भन्नु त, ल तपाईँले भन्नु,
त्यसकै लागि त भिएलएसएम गरेको त होइन र।
झन् बढी हुन्छ नि त, झन् बढी
हामीले स्ल्यास 16 लिएको भए के हुन्थ्यो? त्यो पावर 16 माइनस दुईवटा यतिवटा के चाहिन्थ्यो? होस्ट हुन्थ्यो। यत्रो होस्ट के हुन्थ्यो?
बढी।
वेस्ट हुन्थ्यो। हो, यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। वेस्ट पनि गर्नु भएन है, पुऱ्याउनु त आफ्नो ठाउँमा छ, तर धेरै वेस्ट पनि गराउनु भएन,
पब्लिक आइपी त किनेको हुन्छ अनि त्यो युजलेस बनाएर राख्यो भने कत्रो लस हुन्छ।
अनि त्यसको पैसा पनि धेरै हुन्छ,
त्यो कस्टमरलाई फेरि कस्तो हुन्छ भने कुनै कस्टमरलाई त्यो नेटवर्कको आइपी नि खाली भएको आइपी दियो भने कस्तो बर्बाद हुन्छ। सेक्युरिटी म्यानेज गर्न सकिन्छ? सकिँदैन नि। स्क्यानिङ गर्नुदेखि लिएर नेटवर्कको म्यानेजमेन्ट गर्ने, ट्राफिक कन्ट्रोल गर्ने, इभन स्पिडहरूलाई लिमिट गर्ने धेरै कुराहरू हुन्छ नि, हो कि होइन? अब डिभाइसलाई पनि धेरै लोड हुन्छ, नचाहेको ठुलो नेटवर्क बनायो भने होइन, म्यानेज गर्नु पऱ्यो नि त।
ट्राफिक ह्यान्डल गर्न नसक्ने स्थिति आउँछ।
हाम्रो काम त नेटवर्क इन्जिनियर, हामीले त म्यानेज गर्ने हो, हरेक कुरालाई यसरी म्यानेज गर्नु पऱ्यो, कहिले पनि रिस्क नहोस्,
र अब यो क्वेसन गरिरहँदाखेरि सबभन्दा फाइदाको कुरा के छ भन्दाखेरि यो क्वेसन तपाईँले राम्रोसँग पुरै गर्नुभयो भने अहिलेसम्म पढेको सबै रिकल हुन्छ, सब कुरा मजाले रिकल हुन्छ, सबै तपाईँको कन्सेप्ट कतिको छ भन्ने कुरा ठ्याक्कै यहीँनिर देखिन्छ।
सबै हुन्छ।
ल अब हामीलाई हजारवटा चाहियो, हामीले यो नेटवर्क लियौँ हो। अब यो नेटवर्क लियो भने मलाई एउटा कुरा भन्नुहोस् तपाईँले, यो नेटवर्क के हो? यो नेटवर्कलाई रिप्रेजेन्ट गरेको छ, यसको नेटवर्क आइडी र ब्रोडकास्ट आइडी के हुन्छ ल भन्नु त मलाई, भन्न सक्नुहुन्छ?
नेटवर्क आइडी चाहिँ देखिरहेको होइन,
नेटवर्क आइडी देखिरहेछ। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीले यो नेटवर्क लिइसकेपछि यो नेटवर्कभन्दा बाहिर लगेर यो भित्रको होस्टहरूलाई एसाइन गर्न पाइन्छ? आइपी पाइन्छ? यो एउटा नेटवर्क लियौँ हामीले, हो हो, यो भित्रको होस्टहरू, यो भित्रको डिपार्टमेन्टहरू कुन हुन्छ?
त्योभन्दा बाहिर गर्दा पाइँदैन।
यही भित्र हुन्छ कि नै? हुन्छ कि नै? तर हामीले योभन्दा बाहिरकोलाई असाइन गर्न पाइन्छ? यो आइपी पाइन्छ?
किन पाइन्न?
पाइन्छ या पाइन्न भन्नु?
पाइँदैन, पाइँदैन।
पाइँदैन।
किन पाइँदैन?
तार जोडेर अर्को बिल्डिङमा लानुभयो भने अलग कुरा हो, वायरलेस गरेर, तर त्यो आफ्नै ल्यानभित्र पऱ्यो नि त, भने
नेटवर्क बाहिर गयो नि
आइपी अब यहाँ
एउटै ल्यानभित्र त्यसलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो।
कि राउटर राख्नु पऱ्यो कि राउटर राख्नु पऱ्यो।
कि बिचमा राउटर राख्नु पऱ्यो, तर अर्को नेटवर्क हाल्नु पऱ्यो फेरि त्यहाँ।
असाइनिङ गर्दाखेरि यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ, कहाँदेखि कहाँसम्म हाम्रो यो नेटवर्कको रेन्ज छ भन्ने कुरा स्ल्यास 22 देख्ने बित्तिकै भन्न सक्नुभयो, या हिसाब गर्नु, क्यालकुलेट गर्नु। ल मलाई यसको ब्लक साइज कति हुन्छ स्ल्यास 22को भन्नु त ल?
252 हो कि
चार हुन्छ।
4 हुन्छ। कुनवाला? 4.0 यस्तो हो, यस्तो हो हो
होइन होइन, यस्तोमा त 300 40 40 52।
त्यस्तो होइन नि त।
भन्नाले जस्तै ल यो छ नि 129.10.0.0 छ होइन,
यो चाहिँ कहाँ भइरहेको?
हजुर,
योबाट कहाँसम्म जान्छ?
4
यो हो, यो हो, हो।
त्यहाँ
यो कुरा चाहिँ एकदम जान्नु पर्यो है। अब हामीले एसाइन गर्दाखेरि कति जान्छ, कतिसम्म जान्छ? 3.255सम्म गयो है, हो।
कुन अक्टेटमा जम्प गर्ने, किन जम्प गर्ने, त्यो पनि रिकल गर्ने।
ल अब हाम्रो लागि अब हामीले यसलाई यो कम्पनीलाई एसाइन गर्दैछौँ नि आइपी, हो। अब प्रत्येक यो भित्रको जुन जुन अब 500 200 त्यहाँ छ नि स्ट्रक्चर, त्यसमा योभन्दा बाहिर जान भएन, योभन्दा बाहिरको होस्ट राख्न पाइएन है।
यताउताको लागि पनि
किन भन्दाखेरि योभन्दा बाहिर अर्को अर्को कम्पनीको एसाइन गरे हुनसक्छ, त्यो आइपी एसाइन गरेर भयो त त्यहाँ भयो भएन, त्यसले कन्फ्लिक्ट ल्याउन सक्छ। नेटवर्कमा कस्तो कन्फ्लिक्ट आउँछ। अब यसलाई चाहिँ हामीले यो कुरा चाहिँ सबभन्दा पहिला दिमागमा राख्नु पऱ्यो है। यो कन्फ्युजन मैले गर्दा पनि मलाई नै भयो थियो, यो चाहिँ एकदम कन्फ्युजन
कहाँदेखि कहाँसम्म डिस्ट्रिब्युट गर्ने हो त्यहाँ, त्यो यो चाहिँ अरूमा डिस्ट्रिब्युट गर्नु भएन।
भएन।
किन भएन भन्दाखेरि नि हाम्रो अगाडिको नेटवर्कको स्ट्रक्चर हेर्नु त के छ यहाँ देखाइदिनु त 129.10 something something, यो भित्रै हामीले काम गरिरहेको छौँ सबै क्यालकुलेसनहरू। पछि यो एउटा पहिले त यो एउटै मात्रै नेटवर्क थियो नि त सुरुमा, थियो कि थिएन? यो एउटै मात्रै नेटवर्क थियो नि सुरुमा। अहिले पो हामीले भिएलएसएम गरेर त्यसलाई स्ल्यास बढाउँदै लग्यौँ त। भने हामीले युज गरेको नेटवर्कको स्ट्रक्चर त त्यही हो, 192.10. something something हो। त्यसैमा आधारित भएर हामीले अब त्यही नेटवर्कलाई हामीले डिभाइड गरेको त हो, त्यसमा त ओभरल्याप हुनु भएन नि।
त्यहीकै आइपीहरू छ नि त युज भइरहेको भनेपछि 1000वटा आइपी छ त्यो पहिले
हो, त्यही आइपी युज भएको छ, त्यही रेन्जभित्रकै आइपी युज भएको, समथिङ समथिङ भित्रबाटै हामीले लिएको थियो। अगाडि बढ्यो
ए ठिक छ।
थर्ड र फोर्थ अपडेटमा हामीले चाहिँ गरिरहेको छौँ।
ल अब हामीले चाहिँ कुनवाला नेटवर्क ल्याउँ हेड अफिसको लागि 129.10. के भयो हेड अफिसको लागि चाहिँ हामीले यो असाइन गऱ्यौँ हो कि नै? यो आइपी लियो कि नै? अब यसलाई हामीले डिस्ट्रिब्युट गर्दैछौँ हो कि नै? भनेपछि अब यो 22 देख्ने बित्तिकै हामीले बुझ्नु पऱ्यो है, यो देख्ने बित्तिकै हामीले यो हुन्छ भन्ने कुरा दिमागमा हालिहाल्नु पर्यो है। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो कुरा अहिले पनि आउँछ, अहिले पछि। अहिले सुरुमा हामीले 1000 मात्र लिएका छौँ। अहिले हाम्रो यहाँनिर कतिवटा डिपार्टमेन्ट छ, यहाँनिर यत्रो डिपार्टमेन्ट छ कि नै, हो कि नै? अब यसको एउटा ब्लक साइज हुन्छ, त्योभन्दा बाहिरको आइपी यसलाई एसाइन गर्न पाइँदैन। अहिले आउँछ है, यो अहिले कन्सेप्ट राम्रोसँग बुझेन भने अहिले नबुझ्न सक्छ है यो क्वेसन गर्दाखेरि। यो कुरा चाहिँ विचार गर्नु मैले अहिले भनेको छु है। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो देख्ने बित्तिकै हामीले यसलाई असाइन गऱ्यौँ यो आइपीको रेन्ज। अब होइन, यो चाहिँ नेटवर्क आइडीदेखि ब्रोडकास्ट आइडी यहाँसम्म हुन्छ। यो 1000को लागि हामीले यो हेड अफिसको लागि चाहिँ हामीले यो आइपी लियौँ। अब हामीले के गर्नु पऱ्यो, बल्ल डिभाइड गर्नु पऱ्यो ब्रान्च ब्रान्चमा हो। अब ब्रान्चमा पहिलो ब्रान्चमा हामीसँग कतिवटा आइपी छ, कतिवटा होस्ट चाहिएको छ, 500वटा हो। 500वटा होस्टको लागि कति चाहिन्छ, अब टक्क यहाँ हिसाब गर्नु पऱ्यो हामीले है। हो 500 होस्ट है कति हुन्छ, 2 को पावर n minus 2 भनेको 2 को पावर 9 हो, भनेको 500 कति हुन्छ, 12 माइनस 2 हो, 510वटा होस्ट हुन्छ हो।
9
अब यसको हामीलाई नेटवर्क कतिवटा हुन्छ, नम्बर अफ नेटवर्क ल भनौँ त
2 power 7 भयो,
कतिवटा हुन्छ,
2 power 7
2 को पावर 7 भन्ने हामीले क्लास बीको लिएका छौँ हो आइपी हो, भनेपछि 16बाट उता गर्नुपर्ने हो। हो
16 2 power 7 भयो,
कतिवटा हुन्छ,
7 भयो, 7
2 को पावर 7 हुन्छ। यो बुझ्नु भयो सबैले भने हो, 2 को पावर 7 बुझेर भने हो। हो हो हामीले क्लास बीको आइपी लिएछौँ भने के हुन्छ, 1 2 3 4, हामीलाई 9वटा छ हो, 1 2 3 4 5 6 7 8 हो, 0 हो, अनि 7वटा हो, 1 2 3 4 5 6 7 हो, अनि यताको सबै 1 हो। कतिवटा छ छोडिदिनु अहिले, भनेको यति हो हामीसँग भएको नम्बर अफ नेटवर्क। अब यसलाई हामीले क्लास बीको मानेपछि यसको डिफल्ट कति हुन्छ, 2 5 5 2 5 हुन्छ। भनेपछि यहाँबाट उता कतिवटा छ, 7वटा छ हो, 7वटा छ। कतिवटा नेटवर्क चाहिन्छ, 2 को पावर 7 हो, माइनस 2 हुन्छ, हुन्छ
हुँदैन हुँदैन,
हुँदैन।
अनि कहाँ हुन्छ भन्दा फ्लोमा त्यस्तो यार कति हुन्छ यो
128।
128वटा नेटवर्क हुँदो रहेछ हो। भनेको हामीले यतिवाला साइजको 512वटाको चाहिँ होस्ट राखेर चाहिँ कतिवटासम्म नेटवर्क बनाउन सकिन्छ, 128वटा बनाउन सकिन्छ यो रेन्जमा। क्लास बीको हामीले यो वाला आइपीमा यति बनाउन सकिन्छ हो। ल ठिक छ। अब हामीले चाहिँ यसलाई के गर्नु पर्यो, अब यसको ब्लक साइज निकाल्नु पर्यो है। ब्लक साइज कति हुन्छ ल मलाई भन्नु त, यसको सबनेट मास्क कति भयो,
54 हुन्छ, चौवन्न 55
कति हुन्छ, 7 भएपछि कति हुन्छ,
54,
कति हुन्छ
54, 54,
हो। ल यो चाहिँ बुझ्नु पऱ्यो, कसरी बुझेको छैन भनौँ है, त्यो त्यत्तिकै स्किप गर्ने होइन। र अर्को म ट्रिक पनि दिन्छु है, यो चाहिँ सबनेट मास्कबाट घटाउने हो ब्लक साइजको लागि। यो सबनेट मास्क चाहिँ हामीसँग भएको है, सबनेट मास्क हो यो होइन।
पहिले भन्छ यार,
ल हेर यत्रो लेखिसकेपछि भन्ने, ल हेर है त। अब ब्लक साइज भनेको 256बाट 254 घटाउने हो, हो दुई दुई आउँछ हो।
हो
यो सबैले 250बाट किन घटाइन्छ ल?
किन 256बाट घटाइन्छ सधैँ?
मिठो क्वेसन आयो।
1 0देखि गरेको छ नि त,
0देखि 255सम्म हुन्छ नि त,
किन
0देखि 255 गर्नु न कति
त्यो 250 हो नि त।
0देखि 2 5सम्म।
0देखि 255सम्म त 250 हुन्छ नि त।
ल ठिक छ। अब यो एउटा ट्रिक छ, यो हामीले कसरी गरेको याद छ?
के सोधेको
काउन्ट गरेर गरेको होइन। हामीसँग 128 थियो, 64 थियो, 32, 16, 8, 4, 2, 1 छ।
32 8 ए
एउटा कुरा चाहिँ के राख्नु कि अब यो फिल्डमा लागिसकेपछि यो कुरा चाहिँ मनबाटै लिनु पऱ्यो है तिमीहरू, यो सबैले बुझ्नुपर्ने कुरा, किनभने जहाँ पनि युज हुन्छ सबनेट मास्क, योभन्दा बाहेक कहीँ पनि आउँदैन, कहीँ पनि आउँदैन।
आइपी पनि त्यही हो।
आइपीको क्लास सम्झ्यो भने यो ट्याक्कै आउँछ क्या।
यो गरिसकेपछि अब यो र यो जोड घटाउनु पनि जान्नु पऱ्यो है। 128 र यो 64 जोड्दा कति हुन्छ? 192। यो र 32 जोड्दा कति हुन्छ? 224। यो र 16 जोड्दा 240।
ठ्याक्कै हेर ऊ एउटा बी सी हुँदै गयो नि त, बी क्लास नै यही अनुसार बनाउँछ।
यो जोड्दा कति हुन्छ? 248। यो कति हुन्छ?
बाउन्न।
252, 254, 255 हो। एउटा कुरा चाहिँ अहिलेकै दिमाग राख्ने भन्दा सबनेट मास्क इक्जाममा क्वेसन आउला होइन, सबनेट मास्कमा यो बाहेक अरू आयो, यो नम्बर बाहेक अरू आयो भने त्यसलाई पहिले काटिदिए हुन्छ। तिनवटा अप्सन भयो, यो कुरा जानु पऱ्यो। यो बाहेक कुनै पनि नम्बर आउँदैन, त्यही भएर यो नम्बर चाहिँ दिमागमा राख्दा हुन्छ, मनमा राख्दा हुन्छ है। यो कुरा चाहिँ अब हामीले गरेको यो कसरी हो, यहाँ 7वटा बिट के थियो अघि, 7वटा बिट अन थियो, अनि त्यही भएर जोडेको होइन। यो जोड्दा कहाँसम्म आएको, 7वटा यहाँ आएको होइन, यसरी 7वटा 254 भएको हो कि यो एउटा हामीले पढिरहेको कुरा 256बाट अनि घटाएको हो कि। अर्को ट्रिक के छ म भन्छु है, फेरि यो कन्फ्युज हुनसक्छ है, युज चाहिँ नगरौँ होइन, तर कन्फ्युज हुनसक्छ। एउटा छोटो ट्रिक मैले युज गर्ने के छ भन्दाखेरि है, हामीले यतापट्टि अहिले 7वटा बिट गरिरहेको छौँ, तर यतापट्टि यसो फर्केर हेरौँ त कहिलेकाहीँ यता बिचतिर भयो भने त नर्मल्ली हामीले गर्न सकिन्छ, तर यतातिर छेउतिर भयो भने त यो नम्बर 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 गर्दै गर्दै जाँदा कतै झुकेर मिस्टेक हुनसक्छ।
ल आफ्नो ट्रिक भन त,
तर यहाँनिर हामीसँग के छ, एउटा बिट मात्र होस् छ कि नै, जहाँनिर सबनेट चेन्ज भइरहेको छ हो, जहाँनिर नेटवर्क चेन्ज भइरहेको छ हो, यहाँनिर चेन्ज भइरहेको हो, यहाँनिर चेन्ज भइरहेको कि नै, यसमा जम्प गरिरहेको कि नै, हामीले ब्लक गर्दाखेरि जम्प गर्छौँ कि नै। यहाँनिर 7वटा के छ नेटवर्क अन बिट छ, एउटा के छ अफ छ।
नेटवर्क
यसो हेरौँ त एउटा बिट अफ छ भनेपछि जतिवटा बिट अफ छ त्यति पावर गरिदिने कि, जतिवटा छ त्यति 2 को पावर 1 भनेपछि यो चाहिँ ब्लक साइज हुन्छ है। यसो सोच्दाखेरि जस्तै यहाँनिर चाहिँ तिम्रो चाहिँ 7वटा बिट अन छ, योबाट हामीले सबनेट मास्क निकालेर घटाएर ब्लक साइज गर्थ्यौँ हो।
के अरे मैले बुझेन यार।
तर यहाँनिर 7वटा बिट छ अन छ, कतिवटा बिट अफ छ, एउटा बिट अफ छ हो। कतिवटा छ त्यो भनेको एउटा बिट भनेको एउटा नम्बर हो, 2 को पावर कति 1 भनेको त्यो ब्लक साइज हुन्छ। अब 6वटा बिट अन हुन्छ भने हेर है त कति हुन्छ, 6वटा बिट अन हुँदाखेरि हामीसँग कति हुन्छ 252 हुन्थ्यो कि नै। यताबाट हेर त कति हुन्छ, दुईवटा बिट अफ छ कि नै, त्यो भनेको 2 हो, 2 को पावर 2 4 हो। यसरी सहिलो छ कि नै। यतापट्टि अब थोरै यता धेरै बिट अन भयो कम अफ भयो भने तिमीले फ्याट्ट निकाल्न सक्यो नि। यो तिमीले जोड्दा जोड्दा जाँदा बिगार्न पनि सक्छौ कतिखेर कतिखेर। यो
ब्लक साइज भनेको के हो भन्दाखेरि होइन, त्यो नेटवर्कमा त्यो नेटवर्कको आइपी नै हो क्या, ब्रोडकास्ट र नेटवर्क आइडी हो होइन। दुई घटाएपछि नेटवर्क र ब्रोडकास्ट जान्छ, उसले भनेको युजेबल आइपी भयो नि त ठ्याक्कै।
एकदमै एकदमै एकदमै।
त्यो एउटा अफिसमा मात्रै हेर्नु होइन,
अब हामीले यहाँनिर ल हेर है त, यहाँनिर यो हामीले निकालेको के हो,
भएन त भएन नि।
यो निकालेको के हो हामीले,
सीमा त 256 डिभाइड बाई त्यो उ गर्दा पनि आउँछ
यस्तो भयो नि
भन
ठ्याक्कै।
भने त्यो जुन अफिसमा छ नि होइन, त्यो अफिसमा मात्र त्यो होस्ट काउन्ट गरेर मात्र निकाल्नु पऱ्यो नि त निकाल्ने त।
ब्लक साइज भनेको के हो, जम्पिङ हो कि नै हो, कतिले जम्प भयो भन्ने कुरा हो कि नै, कतिवटा होस्ट छ भन्ने कुरा होइन, तर भ्यालिड होस्ट होइन नि त, कतिवटा होस्ट भनेको ब्लक साइज हो।
त्यो
कतिवटा होस्ट भनेको 2 को पावर n - 2 हामीले किन गरेको त, 2 को पावर n - 2 एउटा नेटवर्क आइडी हुन्छ, एउटा ब्रोडकास्ट आइडी हुन्छ र गरेको कि नै।
त्यो एउटा 256 नै गर्दा वान ट्रिक बनाउने भने कन्फ्युज
त्यो होस्ट पनि फेरि त्यही हुन्छ, जुन अफिसमा भेरिएबल छ त्यो अफिसमा त।
हो, त्यो नम्बर अफ होस्टले जम्प हुने होइन। जस्तै तिमीले 32ले जम्प भएछौ भने के हुन्छ, जस्तै 0.0 छ भने अब 0.32 हुन्छ कि नै हो, 32ले जम्प छ कि नै। अब यो हामीले 32 चाहिँ कसरी निकालेको छौँ त, 2 को पावर 5 - 2 गरेर चाहिँ के नै 30वटा भ्यालिड हुन्छ भनेको होइन। यसको अर्थ के त, यसको लास्ट के हुन्छ 0.31 हुन्छ हो।
त्यो ट्रिक सिकाउने हो कि एक्स्ट्रा क्लासमा सिकाउने? क्लासमा सिकाउने।
यहाँनिर के हुन्छ 0.1देखि 0.30सम्म चाहिँ के हुन्छ भ्यालिड हुन्छ कि नै हो।
32।
तर यो जम्प के कतिले भयो त, यहाँदेखि यहाँसम्म जति छ त्यतिले जम्प भएको होइन, यहाँदेखि यहाँसम्म 0देखि 31सम्म कति हुन्छ 32वटा हुन्छ कि नै, त्यतिले जम्प भयो कि नै।
हुन्छ।
यसरी पनि गर्न सकिन्छ है।
कसरी पाइन्छ?
जम्पिङ भएर चाहिँ जुन अफिसमा भेरिएबल चेन्ज भइरहेको त्यो अफिसमा
त्यो कुरा नम्बर अफ होस्ट जतिले चेन्ज भइरहेको छ नि त होइन, भ्यालिड र नम्बर होस्ट त फरक हो।
एकजना मोबाइल आउँदैन एकजना।
किनभने एउटाको लागि नेटवर्क आइडी राख्नुपर्छ, एउटाको लागि ब्रोडकास्ट आइडी राख्नुपर्छ हो। अनि माइनस जति छ त्यो माइनस 2 चाहिँ भयो भ्यालिड होस्ट हुन्छ।
यो गर्नुपर्छ है क्लास पछाडि अनलाइन गरौँ, कन्फरेन्स छ,
तर जम्प हुने कतिले हो त? त्यो सबैले होइन, त्यो पनि त त्यहाँ त कन्फ्युजन हुन्छ नि त्यो नेटवर्कको लागि हो।
तर यसलाई चाहिँ हामी नम्बर अफ होस्ट चाहिँ कसरी क्यालकुलेट गर्नु भन्दाखेरि जुन अक्टेटमा चाहिँ चेन्ज भइरहेको नि, भेरिएबल भइरहेको नि, हो त्यो अक्टेटमा
हेर्दा स्क्रिनमा ल्याइदिनु न, स्क्रिनमा ल्याइदिनु न, एउटा
उमा आऊ न, गो टु मिटिङमा सब केटाहरू आऊ,
मात्र नम्बर अफ होस्ट चेक गर्नु पऱ्यो क्या।
एकदम
दुईटा डेली एक दिन तिमीले एउटा
तर सबैले काउन्ट गर्नुपर्छ नि त।
त्यो हो।
टपिकमा पढाउने, त्यसले गर्नुपर्छ।
यहाँनिर अहिले कन्फ्युजन के हुनसक्छ भन्दाखेरि अब तिम्रो
सबै टिचर हो क्या यहाँ, कोहीलाई
सुन न भाइ, सुन नि।
ल यहाँनिर है यो ट्रिक गर्दाखेरि कन्फ्युजन के हुनसक्छ हेर है, यहाँनिर त अहिले पछाडि छ हो। जस्तै अब यहाँनिर हेर है त कतिले कन्फ्युजन हुनसक्छ। नम्बर अफ होस्ट निकाल्नु पऱ्यो भने हामीले के गर्थ्यौँ, यो पुरै गर्छौँ कि नै? तर जम्प कहाँबाट भइरह, यसमा मात्र भइरह कि नै? तिमीले नम्बर अफ होस्ट मात्रै हो भनेर निकाल्दा 2 को पावर कति निकालिदियौ, 9 गरिदियो भने त कति हुन्छ, 512 हुन्छ कि नै? 512 होइन, 512ले जम्प हुन्छ, गलत। यो कुरा ख्याल गर्नु पऱ्यो, यही मिस्टेक हुन्छ, त्यही भएर नगर भनेको मैले।
त्यो भेरिएबल भएको ठाउँ मात्रै हेर्नु पऱ्यो।
यो मिस्टेक जहाँनिर जुन अक्टेटमा हामी जम्पिङ गरिरहौँ है नि, त्यसलाई मात्रै हेर्ने सबभन्दा पहिला, त्यो पहिला डिटेक्ट गर्नु पऱ्यो।
त्यहाँ मात्र नम्बर
त्यसमा कति छ त 0, अफबिट कति छ, एउटा छ हो, त्यति मात्रै टुको पावर। यदि यो कन्फ्युजन हुन्छ भने होइन, ट्राई गर्दाखेरि सुरुमा दुईतिरकै गर है, यो सरले सिकाएको तरिकाकै गर है, म त्यही भन्छु। फेरि यो बिगाऱ्यो भने फेरि मलाई टेन्सन हुन्छ होइन होइन। अनि त्यसपछि यतापट्टि नै ट्राई गर, बल्ल बराबर आयो भने, किनभने राइट एन्सर त यताबाट गर्दाको हुन्छ होइन, त्यो घटाउँदाको, किनभने यता कन्फ्युजन हुनसक्छ। तिमीले नम्बर अफ होस्ट भनेर टुको पावर 9 हानिदियो भने त कहाँ हुन्छ त नि, भन नि त।
डट छ नि त,
डट छ त नि, तर होस्ट त हो नि, होइन र?
जहाँ जम्पिन्छ त्यहाँ हो।
होस्ट होइन र यो, अनि कन्फ्युज हुन्छ नि त, हो हो कन्फ्युज हुन्छ, धेरै जम्प हान्यो भने कन्फ्युज हुन्छ।
कसै कसैलाई
बरु स्टेप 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 यो ट्रिक
यस्तो ट्रिक आफै लाउँछ केटाहरूले गरेर, धेरै नसिकाऊ, यति सजिलो बनाइदिने पढ्दैन।
ल ल ठिक छ है। ल ठिक भनेको आफूले जानेको चाहिँ
भनेर चाहिराख्नु पर्छ कि
आफूले गऱ्यो भने ट्रिक आइजान्छ।
सेयर गर्नुपर्छ, मैले यसरी गरेँ भनेर सेयर गर्नुपर्छ होइन,
ए उठेको सबै बस्नु बस्नु
ए यहाँ हाना लागि।
एक्साइटेड
हो नि, सबैले यसरी अमृतले जस्तै पढाउन सक्ने हुनु पर्यो।
पढाउनु पऱ्यो यार।
पढाउने भन्नाले पढाउने वर्डलाई मिसयुज नगरौँ, गाइड गर्न सक्ने हुनु पर्यो। सबैले आउँछ सबैलाई, त प्रेजेन्टेसन स्किल हुनु पर्यो नि, बुझाउन सक्ने क्यापेसिटी हुनु पर्यो। हामीले जानेछौँ भनेर गमक बसेर भएछ होइन, सबैले जान्नु पर्यो। आफू जो जो टचमा छ कलेजको ग्रुप ग्रुपमा जाने, आफ्नो कलेजको जसलाई IT class subnetting VLSM र CIDR को बारेमा आउँदैन, मलाई कन्ट्याक्ट गर्ने, म एनी टाइम पढाइदिन्छु भनेर भन्ने यो टपिकको बारेमा। इभन ट्रेनरलाई राखेर पनि पढाइदिने, अलिक छोटो पढाउने ट्रेनरलाई, छिटो बुझ्नु पऱ्यो नि, किनभने यो भनेको प्र्याक्टिकल कुरा, यो बुकमा हेरेर पनि हुँदैन कि, हामीले एकदम प्र्याक्टिस गर्नु पर्छ र रियल टाइमको कुराहरू हुन्छ, धेरै कुरा छ नि। र उसले भन्दाखेरि केही केही कुरा चाहिँ अलिक नयाँ भन्न त बुझेर त सबैले छ, केही कुराहरू भन्ने शैलीहरू नयाँ लाग्यो नि, किन आयो होला त्यो? उसले बुक पढेको थियो, हामीले सेयर गरेछौँ नि बुक, त्यो बुकको सबनेटिङ उसले सबै हेरेको छ, बुकको थ्योरी हो, त्यही त्यो थ्योरी हेरेपछि एउटा टेक्नोलोजीको बारेमा नलेज हुन्छ नि, नलेज भएपछि डेलिभर गर्न सकिन्छ।
आफूले बुझ्यो भने भन्ने तरिका फरक हो।
ग्रुपमा पढेपछि त्यही हुन्छ, आइडिया सबैले बुझ्ने आइडिया फरक हुन्छ कि, एउटै कुरा छ भने लिने तरिका फरक हुन्छ, त्यो सबै आएपछि एकदम सजिलो हुन्छ।
हो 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 हो। अब यसरी सबैले गर्नु पऱ्यो नि, टक्क आएर प्रेजेन्टेसन लिने।
ग्रुपमा क्लास लिने क्या एकजनाले डेली राति 9 बजी पछाडि
जहिले राति म क्लासरुम रेडी गरिदिन्छु, क्लास लिने, नयाँ भाइ बहिनीहरू को को छन् देशभरिबाट जोइन गरिदिन्छु म, बाहिर पनि धेरै छन् अहिले त, जोइन गरिदिन्छु, उनीहरूलाई मिलेर लिने, स्क्रिन इनेबल गरिदिन्छु, सिकाइदिन्छु सबै, अनि लिने मिलेर क्लास।
एक दिन उसले क्लासमा सरलाई हामी मेक्सिमम युज गर्ने होइन,
कति ठुलो कुरा हो यो। जुन काम हामीले गरिरहेका छौँ नि, यो हजारौँ मान्छेले सोचेको हो, एक एकजना एक्सपर्ट मान्छेले हजारौँले सोचेको छ, तर कसैले गरेका छैन, इम्प्लिमेन्ट गर्दैन।
इम्प्लिमेन्ट हुँदैन है त्यस्तो भयो।
हामी चाहिँ इम्प्लिमेन्ट गर्ने गरेर नबोल्ने, हल्ला नहोस् होइन, अरूले थाहा नपाओस्, तर जो जो इन्ट्रेस्टेड छ उनीहरूलाई चाहिँ हामीले हेल्प गर्नै पर्छ। हाम्रो फिल्डमा अहिले कस्तो अवस्था छ, प्रोग्रामिङको मलाई राम्ररी भनिदिनुहोस् भनेर सबैले भन्छन्। म प्रोग्रामिङको स्पेसल होइन, एक्सपर्ट होइन, मलाई नलेज छैन, मैले जे पाएँ त्यही त गरेर हुँदै प्रोग्रामिङको मान्छे खोजेको छु, कोही भेटिँदैन। कोही त्यस्तो एक्सपर्ट मान्छे छ भने भन्नु होला। प्रोग्रामिङ कम्पनी 5-7 वर्ष राम्रो कम्पनीमा काम गरेको, धेरैवटा फेरेर फ्रिलेन्सिङहरू गर्ने, बाहिरको प्रोजेक्टहरू गर्ने र केही पढाएर सिकाउन जाने खालको मान्छे छ भने जुनसुकै फिल्डको पनि गराउँ। हामीसँग म्याथको एक्सपर्ट छन्, साइन्सको छन् होइन, स्ट्याटिस्टिक्सदेखि लिएर सबैको छन्, आइटीको छन्, तर प्रोग्रामिङको चाहिँ हामीसँग छैन। त्यो चाहिँ हामी यसरी नै गर्नुपर्छ, सबैले प्रेजेन्टेसन गर्न जान्नु पऱ्यो नि। र कति मजाले पढायो अमृतले आज, मजा आयो नि। केही नजानेको मान्छे हुनु बुझ्थ्यो नि। हो, त्यसरी जानु पऱ्यो क्या हामी सबैले। मैले मात्रै पढाउने होइन, ट्रेनरले पढाउने होइन, मैले जे पढाएँ नि देख्नुभयो नि, एउटा इनर्जी भनेको कस्तो हुन्छ, आइटीको मान्छेले ट्रेनरले पढाएपछि नि स्टुडेन्टले पढ्छ नि होइन, राम्ररी त्यो स्किलहरू डेलिभर गरेपछि बुझ्छ। बुझिसकेपछि सके पछाडि तपाईँ र ममा के फरक छ बुझेपछि? केही छ त? छैन, त्यो फरक हुनु भएन कि। आइटीको एजुकेसन भनेको त्यही हो। हामीले जति नै थ्योरी, जति पनि तपाईँको टिचिङ साइकोलोजी जति नै गफ गरे पनि आखिर हुने कुरा त बुझ्नु पऱ्यो होइन, एउटा क्यापासिटी डेभलप हुनु पऱ्यो, कन्फिडेन्स आउनु पऱ्यो, सबैमा यही लेभलको हुनुपर्छ। कम्प्लिट त कोही पनि हुँदैन, तर यतिको चाहिँ हुनुपर्छ सबैजना। यतिको भयो भने वर्ल्डको जहाँ जुनसुकै कन्ट्रीमा जहाँसुकै जाँदा पनि हामीले पढेको टेक्नोलोजीको इन्टरभ्यूमा कसैले पनि हामीलाई त डिस्क्वालिफाइड छस् भनेर भन्न सक्दैन। त्यो चाहिँ हामीले डेभलप गर्नुपर्छ है सबैजना। अब आजलाई के गरौँ, यति गरौँ, बुझ्यो सबैलाई? केही अरू डाउट? रमाइलो भयो होला, म पनि हेरौँला नि भरे होइन।
कोही त सकेको छैन तर है।
ए अझै हो, लु लु अलिकति यसलाई कम्प्लिट गरौँ न।
तर म आइडिया चाहिँ दिन्छु, तर भोलि यो सबैले गरेर आउनु पऱ्यो।
आइडिया दिउँ, ल आइडिया दिउँ, होमवर्क पनि गर्नु पऱ्यो नि।
आइडिया
भोलि सबैले गरेर आउनु पऱ्यो है।
यो चाहिँ क्लास डिस्कसन हो है, फेरि
म
क्वेसन राम्रोसँग बुझाइदिनु पहिला।
क्वेसन ल है,
क्वेसन बुझ्यो यो क्वेसन सबै बुझ्यो क्या
एन्सर गर्न लाग्यो, क्वेसन बुझाइदिनु पऱ्यो।
हामीले हजारवटाको मात्र गरेर फर्स्टमा
होइन? तरिका गूगलमा एन्सर प्लस माइनस गरेर नगरौँ क्या, तरिका मात्र भनौँ न एउटा।
हामीले ल म तरिका भनिदिन्छु है। ल ल हेर, हामीलाई एउटा कम्पनी भनेको छ, कम्पनीलाई 1000वटा मात्र आइपी चाहियो, तर हामीले क्लास बीको आइपी लिन सक्थ्यौँ हो, किन नलिएको त्यो एउटा कुरा बुझ्नु पऱ्यो। कुन चाहिँ आइपी लिने सबभन्दा पहिला बुझ्नु पऱ्यो।
म्याक्सिमम युज
कुन चाहिँ आइपी लिनु पर्दो रहेछ हामीले? यो वाला आइपी लिनु पर्दैछ कि नै? त्यो होइन नि, क्लास यो सिआइडिआर 22 वाला चाहिँ आइपी लिनु पर्दैछ।
बीको
22 लियो भने चाहिँ कतिवटा हुन्छ? कतिवटा हुन्छ होस्ट? 1022वटा हुन्छ हो। हामीलाई चाहिएको 1000वटा हो, त्यही भएर यो आइपीको रेन्ज लिएको। अब हामीले यसलाई डिस्ट्रिब्युट गर्दाखेरि यसको नेटवर्क आइडी र ब्रोडकास्ट आइडी कति कति हुन्छ त्यसको रेन्जमा हामीले चाहिँ के गर्नु पऱ्यो? डिस्ट्रिब्युट गर्नु पऱ्यो। त्यसको नेटवर्क आइडी र ब्रोडकास्ट आइडी कति हुँदो रहेछ? कतिले जम्प हुँदो रहेछ?
दिएको सबै
ब्लक साइज कति हुन्छ? 4ले हुन्छ कि नै? भनेपछि यो रेन्जको चाहिँ हामीलाई यो वाला चाहिएको नै, योभन्दा बाहिर अब कुनै पनि आइपी हुँदैन भनेर दिमागमा राखिहाल्नु पऱ्यो पहिले।
त्यो टोटल सबैमा होइन, सबैमै ब्रान्च वाइज गरेर
टोटल यो 1000 भनेपछि एउटा कम्पनीको तलभित्र भयो कि नै?
ब्रान्च वाइज गरेर होइन।
एउटा कम्पनी भनेपछि यो कम्पनी भयो ल, बाहिर त आइपी कति छ कति हो, यसलाई त्यो आइपी दियो।
इन्फ्रास्ट्रक्चर ए सर्भर
यो भित्र भएको ब्रान्चहरू कहाँ हो? यही भित्र हुन्छ कि बाहिर हुन्छ? यही भित्र हुने होइन, यो भित्र होला यस्तो हो
सजेसन
आयो, पुरै आयो त, एकदम इम्प्लिमेन्टेसन पुरा आइसक्यो, मजा आयो त मलाई सुन्दाखेरि नि।
हो हो। भनेपछि योभन्दा बाहिरको आइपी राख्न भएन। यो कुरा कहिले कन्फ्युज गर्नुहुन्न। अहिले तिमीले सुरुको लेयरमा यो बुझे होला, तर यही कुरा यहाँनिर लगेर फेरि इम्प्लिमेन्ट गर्नुपर्छ। किन भन्दाखेरि यसको ब्रान्च यी दुइटा हो, हो फेरि यसको ब्रान्च अरू पनि भएको भए यो कुरा फेरि यहीँ इम्प्लिमेन्ट गर्नु पर्थ्यो, त्यसको रेन्ज निकाल्नु पर्थ्यो।
हो यो हो
यो गल्ती काम गर्नुहुन्न, किन भन्दाखेरि यसको झुकेर यसको वाला ब्रान्चको आइपी होइन, यो वाला रेन्जकोमा आइपी राख्थ्यो भने तिमीले के हुन्छ? कन्फ्युज भएन, एउटालाई दुइटा आइपी होला, कहाँ जाने त्यसपछि? यो कुरा चाहिँ एकदमै सबभन्दा बढी बेनिफिसियल गर्ने।
अब पुरै राउटिङमा हामी यो 100% इम्प्लिमेन्ट गर्छौँ राउटिङमा। अनि राउटिङमा इम्प्लिमेन्ट गरिसके पछाडि तल फेरि स्विचिङको भिलानहरू हुन्छ, त्यहाँ पनि यो रेन्जहरू इम्प्लिमेन्ट गर्छौँ। उसले यहाँ जे डायग्राम बनाउनु भएको छ अमृत भाइले ट्याक्कै त्यस्तै गर्छौँ। अनि त्यस पछाडि आनन्द कस्तो होला फेरि जानेपछि,
ल यो कुरा चाहिँ एकदम सबभन्दा बढी इम्पोर्टेन्ट हुने कुरा यही हो है। यो कुरा राम्रोसँग बुझ्यो भने बिगार्दै बिगार्दैन कोही कन्फ्युज गर्न भएन।
आइपी कन्फिग नगर्नु भयो
यसको ब्लक साइज कति हो, कहाँदेखि कहाँसम्म रेन्ज हुन्छ त्यो थाहा पाउनु पऱ्यो है। ल म
जसरी पनि चित्त बुझाएर छाडी। आज कन्फ्लिक्टको कुरा धेरै तनाव थियो हिजो,
फेरि हामीले म्याक्सिमम् आइपी म्याक्सिमम् रिक्वायरमेन्ट भएको ठाउँबाट हेऱ्यो भने सबैलाई सबै पुगिहाल्छ नि।
आफूलाई टेन्सन
सबैले किन भन्दाखेरि कम्पनीको स्ट्रक्चर त्यस्तै हुन्छ हो।
केटाहरू सब टेन्सनमा हो त भन्छ।
कतिवटा होस् होला, 500 200 200 गरेर 900 900 1000 भन्दा त बढी छ नि, छैन? यो सबै जोड्दा त त्योभन्दा बढी हुन्छ हो। यो 500 भनेको 1000 112 र 100 भन्दा बढी त जोड्दाखेरि 500 भन्दा कम नै हुन्छ। किनकि जब हामीले नेटवर्कलाई डिस्ट्रिब्युट गर्छौँ हो, यसलाई के गर्छ, एउटा नेटवर्क आइडी र एउटा ब्रोडकास्ट आइडी गर्छ कि नै, दुईवटा दुईवटा यहाँ युज भइहाल्छ बढी, यहाँ पनि दुईवटा बढी युज हुन्छ। जति नेटवर्क गर्छौँ त्यति के हुन्छ, दुईवटा चाहिँ बढी युज हुन्छ हो, जति धेरै गर्छौँ।
बढी हुन्छ,
त्यही भएर यिनीहरूको समभन्दा जहिले पनि यो रुल है, यिनीहरूको समभन्दा यो जहिले पनि बढी हुन्छ,
बढी हुन्छ।
जहिले पनि बढी हुन्छ,
त्यसलाई पनि भ्याउनु त आइबी
बराबर हुन नि पायो,
बराबर हुन पायो। तर यहाँनिर युज भएको होस्ट जति हुन्छ नि त्यो त प्रत्येक नेटवर्कमा -2 2 हुँदै जान्छ, जति धेरै समेट गरियो हो कि नि।
माथिबाटै टेपर माथि बढ्दै जान्छ।
यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यहाँ सबै कतिदेखि कति रेन्जको आइपी युज भयो भनेको त यसैको रेन्जको आइपी युज हुने हो, /22 युज हुन्छ हो। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब तिमीले यो 500को लागि ब्लक साइज निकाल्नु पर्यो, कतिदेखि कति हुन्छ, कति चेन्ज हुन्छ होइन। 200को लागि निकाल्नु पर्यो, यो 200को लागि निकाल्नु पर्यो। अनि यो 500को जुन रेन्ज हुन्छ नि हो, 500को के हुन्छ? 2को पावर 9 हुन्छ हो, -2 हो, कति हुन्छ? 510 हुन्छ हो। 2को पावर 9 हुने बित्तिकै यसको ब्लक साइज कति हुन्छ?
2 9 9 कति भयो?
ब्लक साइज कति हुन्छ? ल
उसले कति हुन्छ भन्दैछ, आफैले कति हुन्छ भन्दा हुन्छ, एन्सर भन्नु पऱ्यो नि।
ल मैले सोधिरहेको ल कति हुन्छ? ल हिसाब गरेर निकाल या डाइरेक्ट निकाल? अहिले मैले भनेको
54 नै हुन्छ होला।
छिटो।
54 हुन्छ। गलत, एकदम गलत।
दुई
1
8 भयो एउटा।
9वटा मैले अघि एउटा आइडिया दिएको थिएँ नि, 9वटा भनेपछि यता 8वटा गयो हो, यता एउटा 0 छ, अरू 7वटा हुन्छ हो।
सातवटा
कतिवटा 0? एउटा कति हुन्छ?
1 2 2 2 भनेर 2 भनेर थिएँ म।
2 हो। यो सर्टकट आइडिया है, त्यो चेक गर्न चाहिँ अस्ति सरले सिकाए जसरी गर होइन, यो चाहिँ सर्टकट आइडिया हो।
त्यो ठ्याक्कै तिम्रो अघि त्यो मिस्टेक हो क्या तिम्रो
नर्मली यो अहिले मैले भने नि तिमीलाई, यो अहिले भर्खर यताको बिटको फेरि फेरि ख्याल नगर, यो राखिदियो भने फेरि सब बिग्रिन्छ।
भेरिएबल मात्र जुन ठाउँमा चेन्ज भएको त्यो मात्रै हेर्नु पऱ्यो।
त्यही भएर दुइटै आइडिया ट्राई गर, पहिला यो गर, यो आइडिया ट्रु हो होइन, यो चाहिँ सर्टकट हो। सर्टकट कहिले युज नगर, सर्टकटलाई फेरि तिम्रो आफ्नो बेस बनायो भने सकिन्छ। सर्टकटको के हुन्छ?
सर्टकट होइन, यो त्यही नै हो कुरा भन्नु।
सर्टकटको पछाडिको के हुन्छ? लिङ्क हुँदैन होइन, पछाडिको लिङ्क गयो भने छैन, तिमी एक्जिस्टै हुँदैन। त्यस्तै हो। यो कुरा चाहिँ राम्रोसँग बुझ है। ल यसरी भन्नाले यसको ब्लक साइज 2 हुन्छ भनेपछि हामीसँग कुन आइपी छ अब?
कुनमा चेन्ज
यो 192.10.0.0 छ हो। ब्लक साइज 2 भनेपछि कहाँसम्म जान्छ यो रेन्ज?
1 1
192.1.255सम्म हो। यो कुनवालालाई? 500 वालालाई हो।
हो
यहाँ अब 255 मिलाऊ है, मिलाएर बुझ। यो भनेको 500 वालाको रेन्ज हो। हो, यो 500 वाला कुन हो? ब्रान्च 1 हो। हो, अब ब्रान्च 1 को लागि छ नि दुईवटा छ कि नै हामीसँग, 112 कि समथिङ कति छ है, 100 कति छ होइन हो।
फेरि तल
अब यो यिनीहरूको रेन्ज भनेको योभन्दा बाहिर जानु भएन है।
भएन।
अब ब्रान्च 2 हामीसँग कुन छ? 200 छ हो। हो, 200। अब कहाँ गर्नु पर्यो? यिनीहरूको रेन्ज कहाँसम्म गछ? 192.1255सम्म गछ। भनेपछि अब हामीले ब्रान्च 2 को लागि युज गर्ने कुन हो?
टू
192.10.2बाटको नेटवर्क युज गर्ने हो।
टू टू पोइन्ट
हो, यहाँबाट युज गर्नु पर्यो कि नि? हो, 2बाट युज गर्नु पर्यो। 200वटा भनेपछि कतिवटा चाहियो? 256ले काम गर्छ, त्यो भनेको 2को पावर 8 हो। त्यसको ब्लक साइज कति हुन्छ? 1 हुन्छ हो। हो, यो हिसाब गर है। 2को पावर 8 भन्ने बित्तिकै यतिवटा भएपछि यसको ब्लक साइज /24 भयो हो। /24को हामी त क्लास जस्तै भयो, त्यसको ब्लक साइज 1 हुन्छ कि नै? भनेपछि यसको जम्पिङ अब के हुन्छ? 192.2.0देखि 3.0सम्म जान्छ हो। यसको ब्रोडकास्ट के हुन्छ? 192.10. कति हुन्छ?
2.2
2.255 हो। हो, भनेपछि यो के को लागि?
फरक छ नि त।
ब्रान्च 2 को लागि हो। अब ब्रान्च 2 भित्र पनि के आएर दुईवटा छ, 60 र 50 हो।
अब त्यसलाई
त्यो 60 र 50 यो रेन्जमा मात्र राख्नु पर्यो, यो भित्र टुक्राउनु पर्यो।
त्यो भित्र
अब हाम्रो 2 डट कति छ? 25सम्म युज भइसक्यो हो। अब ब्रान्च 3 को लागि के हो? 200वटै छ हो। हो, मैले अहिले पुरै गर्दाखेरि नै आइडिया मात्रै दिएको, घर घर गरेर लिएर आउनु है भोलि सबैले। अब हेर, यो 2.255सम्म के छ भनेपछि अबको नेटवर्क के हुन्छ?
3.0बाट सुरु हुने
192.10.3.0को नेटवर्क हो। यो नेटवर्क युज हुने हो। हो, अब योबाट रेन्ज हुन्छ कहाँसम्म?
3.225
192.10.3.255सम्म हो। अब यति रेन्ज, अब हेर त 3.255सम्म रेन्ज भएको थियो हो। अब हाम्रो यहाँनिर सुरुको रेन्ज कति थियो? 1000वटा, 1000वाला कतिसम्म थियो? 3.255सम्म हो। हो हो कि नै? अब एउटा क्वेसन मैले सोधेँ है त, यहाँनिर अर्कोवाला 200वालाको यहाँ छ नि एउटा 1000को तल 500 200 200 थियो हो कि नै?
दामी रहेछ तर मन पऱ्यो।
हो।
यहाँ पनि लगाउनु मिल्दैछ, यहाँ पनि लगाउनु मिल्दैछ।
अब हेर त, यहाँनिर अर्को 200को नेटवर्क राख भन्यो भने अट्छ कि नै? मलाई भन त ल। यो
बच्चाको जस्तो कति राम्रो
अर्को 200 मिटर राखेर
त्यही माथिको क्वेसनमा 500 200 200 छ हो, तर यहाँनिर मलाई 200को एउटा ब्रान्च अर्कोलाई दिनु पऱ्यो आइपी भन्यो भने पुग्छ कि नै? ल भन,
पुग्दैन, त्यो माथि बढ्यो नि त।
पुग्छ कि नै?
किन पुग्छ?
1100
4.0बाट सुरु गर्नु त हो नि,
पुग्छ। 4.0बाट गर्नु मिल्छ?
किन
मिल्छ। यो 1000को रेन्ज कहाँ थियो? 192.10.0देखि 3.255सम्म थियो कि नै?
त्यो त 1000बाट तलै पऱ्यो।
मिल्छ। यो लास्टको 200 कहाँसम्म युज गरियो? 3.25सम्म मिल्छ। अब 4 राख्न पाइन्छ यो नेटवर्कमा?
पाइँदैन,
पाइन्छ। त्यो कम्पनीलाई त आइपी छ छैन?
छैन।
यो बुझ्नु पर्यो, यो बुझ्नु पर्यो, यो गर्न पाइएन, यो कुरा जान्नु पर्यो।
4 छैन नि त।
किन भन्दाखेरि यहाँनिर 200 200 200 500 गर्दा कति हुन्छ?
लिएर।
1100 हुन्छ हो?
1100।
हामीसँग 1100।
हो, यो पुग्दैन, विचार गर्नुपर्छ है यो कुरा चाहिँ कहिलेकाहीँ।
1000मा माथि 1000 माथि देखा नि त।
यो कुरा चाहिँ एकदम एकदमै विचार गर्नुपर्छ है।
त्यसो भए पहिले हामीले सबै क्यालकुलेट गरेर राख्नु पऱ्यो, रेडी गर्नु पऱ्यो।
कहिलेकाहीँ तिम्रो अब यहाँ 200 वाला धेरै भयो भने हो कि नै? ल हेर, जस्तै मानौ यो 1000 वाला छ है, अर्को ट्रिकी क्वेसन है, यसरी चाहिँ आफैले गएर बुझ्नु पऱ्यो है। ल यो 200, यो 200, यो 200, यो 200, ल यो 200, पाँचवटामा कन्भर्ट गर्नु पऱ्यो। यो रेन्ज आइपी लियो तिमीले, यो यसको लागि कुन लियो? यो वाला आइपी लियो हो।
अनि फेरि तिम्रो यो यसो हुँदो रहेछ तलको यो जुन दुइटा ब्रान्चको फेरि दुइटा छ नि त, दुइटा त्यो तिमीले इन्जिनियरिङ भनेको थियो नि होइन, त्यो दुइटाले प्लस गरेर माथि 500 भन्दा कम हुनु पऱ्यो होइन।
ल भन। जुन यो वाला रेन्ज छ नि यसको ब्रान्चको लागि दुइटा छ, यही रेन्जभित्र मात्र पर्नु पऱ्यो, बाहिर राख्न पाइँदैन। मैले तिमीलाई क्वेसन सोधेँ, 200 200 200 200 200 भएको पाँचवटा छ, ल पाँचवटा डिपार्टमेन्ट बनाउनु पऱ्यो। तिम्रो लागि यो आइपी लियो, यो पुग्छ सबैलाई एसाइन गर्न पुग्छ त?
त्यही जानुपर्छ। अब क्लियर भएको एकदम चित्त बुझेको हो।
भएको अन्त
अनि आज अब क्लासमा को को थियो नाम भन्नु पऱ्यो नि त, नाम भन्ने, ठाउँको लोकेसन भन्ने, कलेज नभन्ने, ऊ नभन्ने, क्लासको डिस्कसन भन्नु पऱ्यो नि। प्रेजेन्टर को आजको?
अमृत
अमृत हो। अनि अरू को को छ यहाँ नाम भन्नुपर्छ छेउमा आएर।
छेउमा आएर नाम भन,
नाम भने प्रकाश, अनि उहाँको नाम विकास,
अनुप, सन्दीप अर्याल,
तिम्रो नाम भन।
ल ऊ त हाँस्यो, ऊ त मुस्कान, ऊ त मुस्कान हो।
निर्मल,
अनि रेमोजी, अनि
एकेन्द्र।
महेश म धनराज।
बिचको तिनवटा नाम छुट्यो है,
प्रकाश रावत।
विकास।
अनि भाइ
यहाँ 500 राख्ने मिल्छ कि मिल्दैन?
हजुर
यहाँ 500 राख्ने मिल्छ कि मिल्दैन?
भनिदिनु भयो
400 पुग्छ
मिल्छ कि मिल्दैन?
पुग्छ नि,
त्यही क्वेसन छ।
ल ठिक छ।
पुग्दैन पुग्दैन, मिल्दैन, कसरी मिल्दैन भनिदिन्छु, त्यो मिल्दैन त।
तिमीलाई क्वेसन? तिमीलाई सोधेँ मैले त्यो क्वेसन,
500 भित्र राख्नु पऱ्यो।
तिमीलाई सोधेँ मैले त्यो क्वेसन।